आदरणीय मेरा अग्रज, मेरा गुरुजन अनि विश्वभर छरिएर रहनुहुने तमाम मेरा मित्रहरू, म बीबी पौडेलको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सन्चै रहनुहोला अनि सन्चैको कामना गर्न चाहन्छु। हजुरहरूमाझ एउटा पुरानो अनि छोटो कविता लिएर उपस्थित भएको छु। आजको बसाइमा यसै कवितालाई अगाडि बढाउनेछु। हुन त ममा कविता भन्ने शैली भाका नभएको पक्का छ, तर पनि कोसिस भने म गरिरहेको छु। लाग्छ हजुरको सुझाव सल्लाह अवश्य लिनेछु अनि हजुरहरूले सुझाव सल्लाह अवश्य दिनुहुनेछ भन्ने विश्वास छ। आजको मेरो कविताको शीर्षक छ यो मन, अनि यो कविता यसरी अघि बढ्छ। हो, अब त संसार नै भौतिकताको शिकार भइसकेछ, त्यसैले आध्यात्मिकबाट फुत्किसकेछ यो मन। स्वदेश त कठै लुट्यो तर भावना पनि झिर्न छन्। स्वदेश त कठै लुट्यो तर भावना पनि झिर्न छन्। अब स्वदेश हितमा होइन विदेशी बुलबुलतिर जाँदो छ यो बेवारिसे मन। अब स्वदेश हितमा होइन विदेशी बुलबुलतिर जाँदो छ यो बेवारिसे मन। कहिले भौतिकताको चञ्चलतामा छतचुल्ल भई जताततै पोखिन खोज्छ यो बेवारिसे मन। कहिले भौतिकताको चञ्चलतामा छतचुल्ल भई जताततै पोखिन खोज्छ यो बेवारिसे मन। कहिले गन्तव्यहीनताका पाइलाहरू ठेसिन गई सजीवता र निर्जीवताको संसारमा भेटिन्छ है यो मन। कहिले नैराश्यताको भौतिक पर्दामा हराएर शून्यतामा पल पल वैराग्यताले निस्सासिएको भेटिन्छ यो मन। आशा र लक्ष्यहरू सम्हालेर गन्तव्यलाई पनि सम्हाली हेर्छु, तर घाँस बाँस र कपास नपाई उही मरुभूमिमा छ यो मन। आशा र लक्ष्यहरू सम्हालेर गन्तव्यलाई पनि सम्हाली हेर्छु, तर घाँस बाँस र कपास नपाई उही मरुभूमिमा छ यो मन। अब विश्वास कसैको छैन, लक्ष्यहरू पनि सीमावारी अर्थहीन छन्। अब विश्वास कसैको छैन, लक्ष्यहरू पनि सीमावारी अर्थहीन छन्। त्यसैले यो स्वार्थी अनौकित र स्वघोषित जमातबाट भाग्न खोज्छ यो मन। कुनै शून्यतामा एकान्तमा आफ्नै धुनो सोझ्याउन सबै व्यस्त छन्। कुनै शून्यतामा एकान्तमा आफ्नो धुनो सोझ्याउन सबै व्यस्त छन्। देश खोसिएको दुखेसो कसैसित पोख्न खोज्छ यो मन। देश खोसिएको आफ्नो दुखेसो कसैसित पोख्न खोज्छ यो मन। संसार भौतिकताको स्वार्थवादमा चुर्लुममा डुबेको भए पनि आफ्नो वेदनाको गाँठो कसैसित पोख्न खोज्छ यो मन। संसार भौतिकताको स्वार्थवादमा चुर्लुममा डुबेको भए पनि आफ्नो वेदनाको गाँठो कसैसित पोख्न खोज्छ यो मन। स्वदेश कठै लुट्यो तर भावना पनि जीर्ण छन्। अब स्वदेश हितमा होइन विदेशी बुलबुलतिर जाँदो छ यो मन। कहिले गन्तव्यहीनताका पाइलाहरू टेसिन गई सजीवता र निर्जीवताको संसारमा भेटिन्छ यो मन। कहिले नैराश्यताको भौतिक पर्दामा हराएर शून्यतामा पल पल वैराग्यताले निस्सासिएको भेटिन्छ है यो मन। हस् त, धन्यवाद।